And good morning सबैजनालाई। आज चाहिँ हामीहरू साथीसँग मार्केट जानुको लागि हामीहरू रेडी भइसकेको छौँ, होइन? आज चाहिँ हामीहरू यो भ्लगमा स्वागत छ सबैजनालाई। जति पनि हेर्नुहुन्छ, जति पनि साथ दिनुहुन्छ, जति पनि सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मनदेखि नै। अझै पनि आजको चाहिँ हाम्रो प्लान मार्केट जाने प्लान छ, हेर्दै जानु होला। फेरि पनि म रुमदेखि बाहिर निस्किसकेको छु, मेन रोड गाडी चढ्नुको लागि बस स्टेसनमा। चाहिँ घना जङ्गल छ, घना जङ्गलको छेउमा हामीहरू क्याम्प छ। क्याम्पमा चाहिँ हामीहरू उहाँ 93 जना छ जम्मा हामीहरू। एकदम चिसो छ, चिसो बढ्दैछ, गर्मी बढ्दैछ। साथी छ, साथी र म आउँदैछौँ। आज चाहिँ हल्का मार्केट गएर यसो मासुहरू, भेजिटेबलहरू ल्याउनुको लागि, माछाहरूको लागि हामी चाहिँ जाँदैछौँ। हेर्दै जानु होला। हरूलाई यहाँनिर ट्र्याक्टरहरू चाहिन्छ भने भन्नुहोस्, म सस्तोमै डिस्काउन्ट गरेर तपाईँहरूलाई पठाइदिन्छु। यहाँनिर धेरै छ यहाँ ट्र्याक्टरको, हन्डाको हो, यो चाहिँ हन्डाको सोरुम हो। यो चाहिँ धेरै कुराहरू पाउँछ, जे चाहिए पनि सानो सानो डोजरदेखि लिएर लगायत सम्पूर्ण सबै चिज नै पाउँछ। मिसिनेरी चिजहरू, बाइकहरू, यो इलेक्ट्रोनिक बाइकहरू हो। बल्ल बल्ल हिँड्दै हिँड्दै बस कुर्ने ठाउँमा आइसकेको छौँ, बस स्टेसनमा। अब यहाँ चाहिँ यस्तो को बस्ने हो, सेम लाइक बालेन शाहले पनि गाडीमा यस्तै एउटाको दुइटो बनाएको देखेको थिएँ, त्यस्तै हुन्छ यहाँ पनि। यस्तै बस कुर्ने ठाउँ हो। यहाँनिर टक्क बस्ने, होइन होइन केटो? आज मार्केटमा के सपिङ गर्ने मन छ हौ?
सपिङ त के हुनु, त्यस्तै हो, तरकारी सरकारी यसो अलिअलि लिनु पऱ्यो।
हामीले डरेर है कालै भयो नि।
हामी बाहिर छ।
आउनु आँटेको छ, बस आइसक्यो। अब चाहिँ हामीहरू बसमा चढ्नुको लागि चाहिँ जाँदैछौँ। सो यो चाहिँ लाइफ। अब चाहिँ हामीहरू बसमा जानेछौँ। बसमा बसेर अहिले मार्केटको यात्रा गर्दैछौँ। मार्केटमा छ, यो चाहिँ बस हो, बसबाट झरेर मार्केटतर्फ जाँदैछौँ। फ्रेन्ड साथी हो। बजार जस्तै अहिले चाहिँ यहाँ फुलहरूदेखि लिएर सबै गार्डनहरू भइरहेछ। सो दामी इन्जोय गरिरहेछौँ। धेरै पछि आइयो मार्केट पनि। कफलाइन हो यो चाहिँ। हामीहरू भित्र प्रवेश गर्दैछौँ, होइन घिसिङ? होइन, के छ अरे तिम्रो नाम? दिपेश घिसिङ होइन? के के अरे? दिपेश घिसिङ। सिन्धुलीको हो केटो।
आफ्नै साथीको नाम थाहा छैन।
अब घिसिङ घिसिङ भन्ने सबैले घिसिङ घिसिङ भन्छ र नि हौ, त्यही तरिकाले हो नि त खासमा चाहिँ केटो। गाह्रो छ केटोको अनुहार बिकी बनाएर पैसा कमाउँ भनेको यार, सब्सक्राइब पनि गर्दैन।
मेरो स्कुटर देखा नि त।
स्कुटी यहाँ छ केटोको। चाहिँ सामान यसरी राख्नुपर्छ अनि मात्रै पखै। त्यसपछि यहाँनिर ठक्क गर्ने, लक भयो। अब चाहिँ त्यसपछि मात्रै ट्याङ ट्याङ खुल्छ, नत्र खुल्दैन हो। यो चाहिँ मार्केट हो, मार्केट हुन्छ एक किसिमको रोजहरू। यो चाहिँ फेरि यो नेचुरल हो नि, यो प्लास्टिकको फुलहरू होइन, सब नेचुरल फुलहरू हो, नेचुरल हो नि। जैतुनकोहरू, जैतुनहरू यो फल्ने हो, जैतुनहरू। पोर्कको आइटमहरू हो यो चाहिँ, सबै पोर्कको आइटमहरू। यो चाहिँ खासै राम्रो छैन पोर्क, सब खाली भइसकेको छ पोर्कहरू, सबै खाली भइसकेको छ, सब खाली। स्पेसल स्पेसल वाइनहरूदेखि लिएर ब्रान्डेड ब्रान्डेड रक्सीहरू यस्तो दामी दामी यत्रो उसमा पाउँछ हेर्नुहोस्। सो यहाँको रक्सीहरू, वाइनहरू हेर्नुहोस्।
त्यो वाइनको लाइन हो होइन, वाइनको लाइन हो, सबै वाइन नै वाइन हो। मलाई खासै वाइन चाहिँ मन पर्दैन, युज पनि गर्दिनँ। यो पनि स्याम्पेनहरू खासै मलाई मन पर्दैन। सब यो चाहिँ वाइन दारुहरूको पसल हो, रक्सीको पसलहरू, यता स्याम्पेनहरू छ। यहाँ चाहिँ प्योर भोड्कादेखि लिएर एकदम ब्रान्डेड ब्रान्डेड रक्सीहरू चाहिँ सब कुरा, साबुनदेखि लिएर स्याम्पू होइन, ब्रसहरू सब यहाँ चाहिँ सरफदेखि लिएर सबै पाउने हो। यहाँ चाहिँ पाउँछ यो एरिया चाहिँ होइन। हरू सपिङ गरेर पनि हल्का सामानहरू किनेर आइसकेको छौँ होइन। अब माछा त्यहाँ पाएन, अलिक नराम्रो माछाहरू थियो। नराम्रो त राम्रै हो, हामीले खोजेको जस्तो माछा पाएन। अब हामीहरू अर्को मार्केटमा जाँदैछौँ होइन केटो?
यस यस।
पसलमा आइसकेको छौँ। यो चाहिँ वाउ, क्या बिग बिग भ्यान्टा हो क्या। My God, यत्रो ठुलो भ्यान्टा त म नेपालमा देखेको थिइनँ है। बस यहाँ आएर म पनि देखेको, यत्रो ठुलो छैन क्या, एउटै 2 केजी जति हो क्या। त्यसमा गन्धहरू, टमाटर सही सही छ यहाँ पनि, आलुको बोरा। चाहिँ 2 प्याकेट माछा, यो चाहिँ टेस्टी हुन्छ, त्यही भएर लिएको। काउन्टरै धेरै बिजी छ। चिले चाहिँ एउटा जाँडा बुढोसँग गफ मजा दिइरहेछ, दुइटा हातमा बियर बोकेर बियर खाने भनेर सोध्दैछ होइन। त्यही तरिकाले आफ्नो आफ्नो ठाउँमा हेर्दै जानु होला। हामीहरू घरतिर फर्किँदैछौँ, कोठातिर हामीहरू। सो फेरि पनि अब बाई बाई।
बाई बाई। अर्को भ्लगमा भेटौँला गाइज।
लभ you सबैजनालाई।